यहाँ अब पत्रकार सम्मेलन गर्नु छ, पत्रकार साथीहरूसँग हामी छलफल गर्छौँ, त्यसको निम्ति मैले सोधेको थिएँ। र
कसलाई सोध्नुभयो? विप्लवसँगै कुरा भयो तपाईँको?
हाम्रो पार्टीको विप्लवसँग कहाँ हुने कुरा, अब हाम्रो पार्टीको माओवादी केन्द्रका साथीहरूसँग मैले बुझेको थिएँ यो प्रतिबन्धबारे मानिस के भनिरहेका छन् र चाहिँ विप्लवजीको हिजोको हडतालबारे के भनिरहेका छन् भन्दा विप्लवजीप्रति व्यापक समर्थन छ, त्यस्तो हल्ला छ, यहाँ चर्चा छ, तर चाहिँ नि भौतिक रूपले लागिहाल्न चाहिँ मान्छे तयारी छैन।
भनेपछि त तपाईँको पार्टीको पनि नैतिक समर्थन चाहिँ विप्लवप्रति छ?
होइन, भाकपा माओवादी जनयुद्ध लडिराखेको छ, मार्क्सवाद लेनिनवाद माओवाद मान्ने भनेपछि उहाँहरूलाई हामी भाइचारा मान्छौँ, तर भौतिक रूपमा हामी फेरि एक ठाउँमा छैनौँ। जो माओवाद मान्दछन् उहाँहरू वैचारिक रूपले हाम्रा भाइचारा हुन्, तर साङ्गठनिक रूपले राजनीतिक रूपले फेरि चाहिँ नि हामी एक ठाउँमा छैनौँ।
अरू कुरामा सहयोग गर्नु पर्यो भने तयार हुनुहुन्छ?
अब कसरी सहयोग गर्ने? अब लेख लेखेर तपाईँ वार्तामा आउनुहोस्, वार्तामा नभई नआए हुँदैन भनेर त मैले गत वर्ष चैत 15 गते एउटा नाम चलेको चाहिँ नि दैनिकमा लेखेको थिएँ र पछि चाहिँ नि धेर लेखिदिनु भयो भन्ने चाहिँ नि अब गुनासोहरू थिए। यसरी यस्तो खालको लेखिदिनु भएन भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो। हामी जहाँ छौँ त्यहाँबाट त यही भन्नु पर्यो। विप्लवजीहरूसँग हामी कहाँ छुट्यौँ वैद्यहरूसँग भन्दाखेरि चाहिँ संविधान सभाबाट गणतन्त्रको संविधान बनाऊ,